यहाँहरू सबैलाई धेरै पटक देखि मैले यो भन्दै आएको थिएँ, हाम्रो चाहिँ भ्रष्टाचार विरुद्धको डार्क फाइल अभियान हामीले 2075 सालबाट निरन्तर रूपमा सुरु गरिरहेका थियौँ। हाम्रो काम समाजमा हुने अपराध न्यूनीकरण गर्नलाई हामीले राज्यलाई सघाउने हो। कानुनमा, विद्यमान कानुनमा रहेर विभिन्न प्रकारका भ्रष्टाचार, कुरीति र विसङ्गति, तपाईँको तस्करी र चोरी, यो चाहिँ कानुनी चोरी गर्ने केही यस्ता ठगहरूलाई कानुनी कठघरामा उभ्याउनलाई हामीले चाहिँ निरन्तर रूपमा यो अभियान चलाइरहेका थियौँ। अब यही अभियान चलाउने क्रममै यो डार्क फाइलको जुन प्रोसेस सुरु भयो त्यसबाट पछाडि चाहिँ अदालतको आदेश र अब विभिन्न मिडियाहरूले सार्वजनिक गरेपछि यो हाम्रो अभियानलाई चाहिँ यहाँहरू सामु हामीले लिएर खुल्ला रूपमा नै हामी आयौँ। यो बिचमा करिब करिब मैले 8 दर्जनभन्दा बढी यस्ता सफल अपरेसनहरू, स्टिङ अपरेसन गराएँ जुन राज्यमा अहिले पनि रेकर्डेड छन्। त्यसमध्ये कतिपय त मुद्दा हारेर पनि जेल गइसकेका छन् भने कतिपय मुद्दाहरू विचाराधीन अवस्थामै सखाप भए। यो सबैलाई नै जगजाहेर नै छ। त्यसै गरी एउटा देशको मुख्य सञ्चालक भनेको कर्मचारी, यानि कि जनप्रतिनिधि भन्दा पनि ठुलो भूमिका चाहिँ ब्युरोक्रेसीको हुन्छ। ब्युरोक्रेसीमा भएका यस्ता केही खराब पात्रले गर्दा समग्र 4 लाखदेखि 4.5 लाखका कर्मचारीहरूको बदनाम भएको अवस्था चाहिँ नेपालमा छ। जस्तो त्यो तथ्याङ्क हेर्नु भने 1100 जना निजामती क्षेत्रका कर्मचारीले 4.5 लाखदेखि 5 लाख हाराहारीका अन्य चाहिँ देशका राष्ट्रसेवक कर्मचारीहरूको बदनाम गरेको अवस्था त यसभन्दा अगाडि नै पुष्टि भइसकेको अवस्था हो, हैन। यी सवालमा हामीले पटक पटक उहाँहरूलाई कतिपटक सचेत गराउने, त्यो कार्यालयको प्रमुखलाई नै अवगत गराउने, हैन, उहाँहरूले जुन चाहिँ एउटा क्रियाकलाप भ्रष्टाचारसँग सम्बन्धित अथवा घुस रिस्वत माग्ने क्रियाकलापहरू गर्नुहुन्छ त्यस सवालमा हामीले पटक पटक उहाँहरूलाई अवगत गराउँछौँ। अवगत गराउँदाखेरि उहाँको व्यवहार नसुध्रिसकेपछि मात्रै हामीले स्टिङ अपरेसन गराउने हो, जुन कानुनी सहायतामा भ्रष्टाचार निवारण ऐन को चाहिँ 2059 को दफा 30, 31 आकर्षित हुने गरी हामीले त्यतिखेर स्टिङ अपरेसन गर्ने गरेका थियौँ। तिनै सवालमा विभिन्न तहका विभिन्न कर्मचारीहरू परे। धेरै मान्छेको नजरमा के हुन्छ भने यो कुरा अहिलेसम्म अझै पनि मान्छेले बुझ्नु भएको छैन, खालि 500 रुपियाँको चाहिँ कर्मचारी पक्राउ पर्छ अनि 5 करोड 5 अरब गर्नेहरू चाहिँ पक्राउ किन परेका छैनन् भनेर चाहिँ यहाँ आवाज उठ्छ। पब्लिकले त्यो चाहिँ सबै मान्छेले त्यो कुरा उठाउनुहुन्छ, वास्तवमा देख्दाखेरि त्यो देखिन पनि सक्छ, तर मेरो काम अथवा सेवाग्राहीको काम त त्यो नीति बनाउने मान्छेसँग टच हुने होइन नि त। प्रधानमन्त्रीसँग कुनै मान्छे काम लिएर जान्छ र कुनै पनि मान्छे जाँदैन, मन्त्रीसँग जान्छ जाँदैन, सचिव लेभलको मान्छेसँग जाँदैन, जाने कोसँग भन्दा अधिकृत खरदार अनि नासुसम्म पुग्ने हो, उनीहरूले नै त्यो काम सकेर पठाउने हुन्। अब माथिल्लो तहमा प्रहरीमा गइयो भने इन्सपेक्टरसम्म गइयो होला, त्योभन्दा माथि गएर जिम्मेवारीको हिसाबले गएर काहीँ पनि त्यो चाहिँ आफ्नो सेवा लिन हामी जाँदैनौँ। त्यहाँ पुग्दाखेरि उनीहरूले त्यही 500कै लागि बार्गेनिङ गरेर जनतालाई दुःख दिन्छन् अनि 500ले पक्राउ नपऱ्यो भने अनि त्यहाँ 5 करोडको मान्छे कसरी तानिन्छ? जस्तो नीतिगत सवालमा हामीले अहिले यो डार्क फाइल अभियानले चाहिँ नीतिगत रूपमा जहाँ जहाँ कमजोरी गरेको छ ती ठाउँहरूमा पनि चाहिँ अब नीतिगत रूपमा नै चाहिँ कारबाही, नीतिगत रूपमा कमजोरी हुने र भ्रष्टाचार हुने जस्तो काण्डहरू देखिएका छन्। योभन्दा अगाडि पनि अहिले चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ केही एक्सन लिनु भएको छ। त्यो एक्सन चाहिँ नीतिगत रूपमा पनि हुने कमजोरीहरूलाई अब कानुन नै बनाएर कानुनी दायरामा आउनु पर्यो भनेर चाहिँ मैले हाम्रो यो अभियानले माग गरेको छ। त्यो भन्नाले चाहिँ कस्तो हो भन्दा जस्तो बालुवाटार काण्डमा केही माथि साइन माथिल्लो लेभलबाट नीतिगत रूपमा निर्णय गर्ने मान्छेहरू चोखिने र त्यहाँ साइन गर्ने कर्मचारीहरू फस्ने अवस्था बन्यो। जस्तो चिया बगान काण्डमा नीतिगत रूपका मान्छेहरू पन्सिरहेका छन् अनि त्यहाँ चाहिँ साइन गर्ने कर्मचारी र त्यो जग्गा लिने मान्छेहरू फसिरहेको अवस्था छ। नीतिगत रूपमा नै हुने कमजोरीलाई चाहिँ भ्रष्टाचार निवारण ऐन अनुसार चाहिँ कारबाही गर्नको लागि अनुसन्धान गर्नलाई चाहिँ एउटा कानुन संशोधन गर्नुपर्छ भनेर हामीले पटक पटक आवाज उठाएका छौँ। यो हाम्रो निरन्तर नै उठ्छ। त्यसै गरी अब तपाईँ स्थानीय तहहरूको विषयमा हामीले योभन्दा अगाडिदेखि नै निरन्तर रूपमा उठाइरहेका छौँ कि स्थानीय तहका जनप्रतिनिधिहरूको मनोमानी धेरै भयो। स्थानीय निकाय सञ्चालन ऐन 2073-74 को चाहिँ विभिन्न दफामा टेकेर स्थानीय तहका कर्मचारी अब चाहिँ के भन्छ जनप्रतिनिधिहरूले मनोमानी धेरै गर्नुभएको छ। नीतिगत रूपमा पनि आफ्नै आलिमुवाली, टेन्डरदेखि लिएर पनि सबै कुरा आफ्नो, ई टेन्डर भनेको छ, ई टेन्डरमा त आफ्नो कम्पनीभन्दा बाहेकलाई एक्सेप्ट नै गरिदिँदैन। ई टेन्डरमा पनि त्यस्तो समस्या देखाएको छ, सफ्टवेयर सिस्टम नै त्यस्तो डेभलप गरेको छ। उदाहरणको निम्ति तपाईँको चाहिँ यहीँ चाहिँ हाम्रो यो गोकर्णेश्वर नगरपालिका, गोदावरी नगरपालिकाहरू उदाहरणको रूपमा छन्। हामीले यी दुइटै नगरपालिकामा अहिले मुद्दा हामीले चाहिँ हालिसकेको अवस्था हो, हैन। त्यो ई टेन्डर पनि त्यहाँ अरूले कम्पिटिसन गर्नलाई दिने अवस्थाहरू छैनन्।
अब त्यसै गरी तपाईँको चाहिँ स्थानीय तहहरूमा चाहिँ यो मोनोपोली जुन बढेको छ, यिनीहरूको चाहिँ सम्पत्ति विवरण निर्वाचन सकिएर एक महिनाभित्रमा चाहिँ सार्वजनिक गर्नु पर्यो जनप्रतिनिधिको, अनि 5 वर्ष पछाडि सम्पत्ति शुद्धिकरण पनि गर्नु पर्यो भनेर हामीले यो चाहिँ भ्रष्टाचार निवारण ऐनसँग सम्बन्धित रहेर हामीले यो आवाज उठाइरहेका छौँ। यसको लागि चाहिँ राजनीतिक दलहरूले पनि पूर्ण रूपमा साथ दिनुपर्छ, किनकि बदनाम हुने त पछि गएर राजनीतिक दल नै हो नि त फेरि, होइन? हामी देश चलाउँछौँ भनेर आउनुभएको राजनीतिक दलहरूले हामीहरूका आवाजलाई सुन्नुपर्छ। जस्तो यहाँनिर चाहिँ हाम्रो नेताजी हुनुहुन्छ, मैले उहाँलाई पनि अनुरोध गरेँ यो कुरालाई। जस्तो यस्ता कुराहरूले चाहिँ पार्टी बदनाम हुन्छन्, केही व्यक्तिले गर्दा एउटा संस्था बदनाम हो, अघि मैले भने केही कर्मचारीले गर्दा समग्र देशका चाहिँ राष्ट्रसेवक कर्मचारीको बदनाम हुन्छ। एउटा सानो एउटा चाहिँ खराबीले गर्दाखेरि तपाईँको चाहिँ यो हुन्छ भनेपछि यी सबै कुराहरूमा हाम्रो डार्क फाइलले चाहिँ निरन्तर अभियान उठाइरहेको छ, हामी उठाउँछौँ। जस्तो अहिले ललितपुरको गोदावरीको सवालमा हामीले 3 वर्ष अगाडिदेखि निरन्तर रूपमा यो आवाज उठाइरहेका थियौँ। गोदावरी नगरपालिकाको जनप्रतिनिधिदेखि लिएर चेकमा साइन गर्नेदेखि सबै कुरा अहिले चाहिँ सबै पक्ष कर्मचारीहरू सबै यसको चाहिँ कारवाहीको अहिले भागीदार बनेर चाहिँ हिजो भर्खर सम्मानित विशेष अदालतमा मुद्दा दर्ता भएको छ, भ्रष्टाचार गरियो ठहरसहित। अब त्यसको चाहिँ अब न्याय निरूपणको काम त बाँकी नै छ, तर अख्तियारले जुन इन्भेस्टिगेसन गर्यो, इन्भेस्टिगेसन अनुसार गलत देखेर मुद्दा दर्ता गर्यो। अब त्यसको निलम्बन हुने कानुनी प्रक्रिया आउने बाटो भोलि बाँकी नै छ। त्यो विषयमा हामी प्रवेश गर्नुभन्दा नि पहिला नेपालकै इतिहासमा स्थानीय तह गाउँपालिका र नगरपालिका मध्ये सबैभन्दा ठुलो भ्रष्टाचार, यो भन्न पनि लाज मर्नु अवस्था हो कि गाउँ गाउँमा सिंहदरबार भनेर चाहिँ जुन हामीले लोकतन्त्र गणतन्त्रमा ल्याइयो, तर त्यहीँका राजाहरूले चाहिँ अरबौँ रुपियाँ भ्रष्टाचार गरेको उदाहरण हिजो मात्रै भयो। 1 अरब 5 करोड रुपियाँ चाहिँ एउटा मात्रै शीर्षकमा, फेरि राजस्व सङ्कलनको शीर्षकमा मात्रै 1 अरब 5 करोड रुपियाँ घोटाला भएको दाबीसहित चाहिँ अभियोग पत्र दर्ता भएको छ। भनेपछि नेपालको यसै गरी अन्य स्थानीय तहको पनि हेर्ने हो भनेदेखि करिब करिब तपाईँको चाहिँ 80 खर्बभन्दा बढी चाहिँ भ्रष्टाचार भइसके देखिन्छ यो 5 वर्षको बिचमा। 75-76 सालबाट अहिले 80को यो आर्थिक वर्ष 80सम्मको तथ्याङ्क हेर्ने हो भनेदेखि अब त्यहाँभन्दा पनि अझ बढी भएका घटनाहरू पनि हामीले देखाएका छौँ। कुनै कुनै नगरपालिकामा त अब त्योभन्दा ठुलो भएर पनि मुद्दा दर्ता भइसकेका छन्। अब हामीले यो निरन्तर रूपमा यो आवाज उठाएका छौँ। अझै यसमा तपाईँको चाहिँ 640 रोपनी जग्गा त्यही गोदावरी नगरपालिकाको मेयरले नै सिफारिस गरेर 640 रोपनी सरकारी जग्गा अहिले पनि दोहन भइरहेको छ। यो विषयमा स्थानीय तहले आफ्नो आफ्नो एरिया कार्यक्षेत्रको सार्वजनिक र सरकारी जमिनहरू चाहिँ सुरक्षा गर्ने दायित्व चाहिँ अहिले स्थानीय सरकारको छ। काठमाडौँ महानगरपालिकाले हेर्नुहोस्, आफ्नो एरियामा भएको एउटा सानो टोयलेट बन्ने ठाउँ पनि संरक्षण गरिरहेको छ, तर त्यही हाम्रो काठमाडौँ भ्यालीभित्रकै गोदावरी नगरपालिकाले 640 रोपनी सरकारी जमिन निजी व्यक्तिहरूको स्वार्थको लागि खानी चलाउनलाई प्रयोग गरिदिरहेको छ। त्यहाँ वन जङ्गल मासिएको छ, बागमती खोला मिचिएको छ, अनि त्यसै गरी तपाईँको चाहिँ त्यहाँ एउटा चाहिँ फास्ट ट्र्याक बन्दैछ, फास्ट ट्र्याकको डिपिआर नै चेन्ज गराइदिएको छ खानीको कारणले गर्दाखेरि। त्यो ठाउँमा खानी नचलाउनुहोस्, हामीलाई उद्योग चल्नुपर्छ भनेर हामी भन्छौँ, तर उद्योग चल्दाखेरि पनि कति चल्ने कति नचल्ने भन्ने हुन्छ। उद्योग खानी विभागले 148 घनमिटर जम्मा उत्खनन गर्न अनुमति दिएको छ, तर एक दिनमा 4800 घनमिटरसम्म त्यहाँबाट चाहिँ उत्पादन हुन्छ, उत्खनन हुन्छ। भनेपछि एक वर्षमा उहाँहरूले 28,000 क्युफिटको चाहिँ जुन चाहिँ उत्खननको लागि दिनुभएको छ, तर 28,000 होइन कि 28 लाख घनमिटर चाहिँ त्यहाँबाट उत्खनन भएर चाहिँ सप्लाई हुन्छ। यस प्रकारका भ्रष्टाचारहरू यो नीतिगत रूपमा पनि त्रुटि छन् र यस प्रकारका चाहिँ तपाईँको चाहिँ व्यवहारिक रूपमा पनि त्रुटि छन् र जनताले प्रत्यक्ष रूपमा यसबाट ठुलो घाटा बेहोरेको अवस्था छ। खानेपानीका मुहानहरू सुकेका छन्, जङ्गली जनावरहरूको वासस्थान उडेको छ, खोलाको धारै परिवर्तन भएको छ। यस प्रकारका चाहिँ भ्रष्टाचारहरू गर्ने विभिन्न तहका विभिन्न चाहिँ तपाईँको ओहदाका जनप्रतिनिधि र कर्मचारीहरूबाट जुन चाहिँ प्रकारको भ्रष्टाचार भएको छ, चाहे क्यासै होस्, चाहे नीतिगत होस्, चाहे कमिसनको नाममा होस्, जुनसुकै भए पनि अपराध नै हो। यो विषयमा हामीले पटक पटक आवाज उठाएका छौँ। यी सँगसँगै अन्य धेरैवटा विषयवस्तुहरू हामीले उठान गर्दैछौँ। अब यी उठान गर्ने विषयहरू कतिपय कुराहरू हामीले सार्वजनिक गर्न पनि मिल्छ, कतिपय कुरा गोपनीयता राख्न पनि पर्ने अवस्था हुन्छ। त्यसैले गर्दाखेरि मेरो समग्र कन्सर्न चाहिँ के हो भने भ्रष्टाचार विरुद्धमा हामी अहिले एकदम निरन्तर रूपमा लागेका छौँ। देशका चाहिँ तपाईँको ठुल्ठुला केही व्यक्तिहरू जसका पनि हामीसँग केही प्रमाणहरू छन्, ती प्रमाणका आधारमा हामीले मुद्दा दर्ता सँगै लिएर चाहिँ अब तपाईँहरूसँग चाहिँ खबरदारीको लागि मिडिया सामु हामी आउँछौँ। पहिला पहिला हामीले उजुरी गर्थ्यौँ, पक्राउँथ्यौँ, लगेर चाहिँ बुझाइदिन्थ्यौँ, कानुनी उ गरिसकेपछि बिचमा गएर सेटिङहरूले दुनियाँथरी अब हामीले सुनेका छौँ यस्ता विभिन्न चलखेल गर्ने व्यक्तिहरू छन्, यिनीहरूको सेटिङले गर्दाखेरि चाहिँ हामी चाहिँ पीडितको पीडित नै हुने, जनता चाहिँ पीडितको पीडित हुने, तर उनीहरू चाहिँ जो चाहिँ दोषी छन् दोषीहरू चाहिँ उन्मुक्ति पाउने अवस्था थियो। र अब त्यस्ता कुरालाई पनि तह लगाउनुपर्छ भन्न खबरदारीको लागि चाहिँ तपाईँहरू जस्ता आम सञ्चारकर्मीको चाहिँ भूमिका अपरिहार्य हुन्छ। जस्तो हिजो 1 अर्ब 5 करोडको मुद्दा दर्ता भयो, अब हामी चुपो लागेर बस्यौँ भने के हुन्छ भने यहाँ भोलि पर्सि त्यत्तिकै मिल्छ, सकिन्छ। र अर्को मेन कुरा, अघि सरले पनि यो कुरा उठाउनु भएको थियो, मैले योभन्दा धेरै पहिलादेखि नै मैले यो कुरा उठाइ नै राखेको छु। जब यो 1 अर्ब 5 करोड रुपियाँ पैसा भ्रष्टाचार भनेर भोलि ठहर भयो भने उहाँहरूबाट असुल उपर गराएर राज्यको कोषमा पूर्ण रूपमा दाखिला हुनुपर्छ भन्ने हाम्रो माग हो। तर अहिलेसम्म त्यस्तो खासै कुनै पनि घटनामा मैले देखाएको छैन कि प्रत्यक्ष रूपमा राज्य कोषमा आएको। अब हाम्रो मिसन त्यहाँ पनि जान्छ। त्यो राज्य कोषमा चाहिँ यी ठगिएका पैसाहरू, लुटिएका पैसाहरू, राजस्व छलेका पैसाहरू, भन्सार छलिएका पैसाहरू जति पनि मुद्दा विशेष अन्तर्गतबाट चल्छन् अथवा चाहिँ राज्यले मुद्दा दर्ता गर्छ, ती दर्ता भएर राज्यले गुमाएका पैसाहरू राज्यको कोषमा यथाशीघ्र जम्मा हुनुपर्छ। तपाईँको चाहिँ हामीसँग एउटा कुनै चाहिँ भ्रष्टाचारको मुद्दाको केसमा अस्तिदेखि नै मैले उठाएको थिएँ, एउटै घटनामा 45 अर्ब 44 खर्ब 44 अर्ब रुपियाँ पैसा चाहिँ घोटाला भएको छ। त्यो पैसा त्यो राज्य कोषमा आउने हो भने हाम्रो देशको 3 वर्षको बजेट बन्छ, 3 वर्षको बजेट बन्छ। प्रत्येक गाउँपालिकामा, प्रत्येक नगरपालिकामा चाहिँ एकदमै सक्षम तरिकाले चाहिँ अस्पताल, विद्यालयहरू बन्छन् भने सम्पूर्ण विद्यालयहरू चाहिँ निःशुल्क रूपमा पढाउन सक्ने खालको चाहिँ एउटा परिपाटीको विकास हुन्छ। अब अहिले चाहिँ के छ, यहाँ भ्रष्टाचारीहरू चाहिँ रमाउने, जनता चाहिँ पैसा दुःख गर्ने, पैसा कमाउने र उनीहरूलाई बुझाउने मात्रै भइरहेछ। अब यहाँ विभिन्न प्रकारका सेटिङ हुन्छन्, विभिन्न चाहिँ तस्करहरूले आफआफ्ना मान्छेलाई नियुक्ति गर्छन्, अनि तपाईँको चाहिँ सरुवा बढुवादेखि लिएर नियुक्ति दिलाउनेसम्म पनि यहाँ चाहिँ भ्रष्टाचार हुन्छ। कुनै एसएसपीले आया चाहिँ एसपीले एसएसपीमा बढुवा हुनुपर्ने 25 लाख 30 लाख अहिलेको रेट छ, 50 लाखसम्म पनि रेट सुनेको छ। यो कुरा हो नि त भ्रष्टाचार त। एउटा भ्रष्टाचार, एउटा कर्मचारीले त्यसरी पैसा बुझाएर तपाईँको चाहिँ त्यहाँ पुग्छ भने त्यो कर्मचारीले भ्रष्टाचार नगरिकन त्यो पैसाको त रिप्लेस त हुँदैन। यस्ता कुराहरू बन्द गर्नको लागि हामीले खबरदारी गर्नुपर्छ। हाम्रो निरन्तर खबरदारी यही नै हो। यी सबै समग्र विषयहरू अहिले जुन डार्क फाइल अभियान अन्तर्गत हामीले ल्याएका छौँ, त्यसै गरी अब केही हामीले ल्याएका कुराहरू हामी तथ्यगत रूपमा र भोलि प्रमाणका रूपमा पनि हामी पेस गर्छौँ। लगत्तै तपाईँहरूसँग फेरि हामी अर्को एउटा चाहिँ नयाँ प्रमाणसहित अडियो भिडियोसहित लिएर चाहिँ आउँछौँ। केही दिन प्रतीक्षा गर्नुहोला। त्यस तिनजेलको लागि चाहिँ म बिदा हुन्छु। हस्, नमस्ते।
दुईटा यसो जिज्ञासाहरू राख्न पाइन्छ होला नि।
हुन्छ, हजुर हजुर, स्योर।
एउटा त्यो जुन तपाईँले डार्क फाइलको अडियो ल्याउनु भएको थियो त्यो गलत रहेको, फेक रहेको भनेर प्रयोगशालाले पुष्टि गरेको भन्ने खबर आएको छ।
अहिले बाहिर सार्वजनिक भएको छ।
समाचार कान्तिपुरमा आइसक्यो।
कान्तिपुर त आफैमा फेक एउटा न्युज कारखाना हो।
वैशाख 14, जेठ 14 गते
त्यसो त तपाईँको जुन दिन हामीले चाहिँ अडियो प्रकाशन गऱ्यौँ त्यही दिनमा नै कान्तिपुरले फेक भनेको थियो। सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई, म भन्दैछु।
प्रयोगशालाले पुष्टि गर्यो भनेर समाचारले लेखेको छ।
अनि प्रयोगशालाले पुष्टि गरेको कुरा अहिलेसम्म अदालतले त बेन्चमा त खोलेको छैन, अनि कान्तिपुरले कसरी थाहा पायो? हामी जब कि हामी बयान दिने मान्छे हौँ, म बयान दिएर आएको मान्छे हो। मैले 59 तपाईँको चाहिँ के अरे बुदामा मैले बयान दिएको छु त्यही अडियोको विषयमा। अब त्यो विषयमा चाहिँ बरु तपाईँले कुरा उठाउनु भयो, त्यो बाहिर सार्वजनिक गर्ने सिआइबीका प्रतिनिधि उप छानबिन हुनुपर्छ। म तपाईँलाई सिआइबीकै म चाहिँ मलाई फसाउँछु भनेको रेकर्ड म सुनाइदिन्छु, यहीँ अहिले भर्खरै छ, तपाईँले सुन्नुहुन्छ। सिआइबीको एसएसपी साहबले तैँले सिंगौरीको कान्तिपुरसँग खेलिस् होइन, तँलाई म देखाउँछु भनेको अडियो मसँग छ। मैले जुन ठाउँमा म त्यहाँ पुगेको थिएँ, मैले त्यहीँ नै चाहिँ तपाईँको रेकर्ड गरेको छु, तपाईँलाई त्यो रेकर्डै म सुनाउँछु। तर यहाँ के छ भने जुन छानबिन प्रक्रिया भएर आयो त्यो छानबिन प्रक्रियाको बारेमा अहिलेसम्म बाहिर केही पनि कुरा निस्केको छैन। सम्मानित अदालतले बसिराखेको बेन्च पेशी स्थगित गरेर हामीलाई साधारण तारिकमा राखेको अवस्था छ। अब साधारण तारिकमा भएको हामीले मुद्दा विचाराधीन रहेको अवस्थामा हामीले बोल्नै नमिल्ने कुरा कान्तिपुरले कसरी समाचार लेख्यो? ठिक छ, मैले अस्तिदेखि भनेको छु, मैले अघिल्लो कार्यक्रममा पनि तपाईँहरूसँग भनेको छु कि गलत रहेछ भने म कारबाही भोग्न तयार छु, तर निष्पक्षताको नाममा अडियोभित्र रहेका प्राविधिक कुरा नजाँचिकन कोही मान्छेलाई आरोपितलाई लिएर आएर बयान गराएर त्यो कुरा देखिएन भनेर चाहिँ लेखेर पठाउन पाइन्छ? र त्यसो भए तपाईँलाई मैले कुनै आरोप लगाएँ, तपाईँलाई कसैले इन्भेस्टिगेसन गर्न बोलायो, ल मानव उहाँ सरले बोलाउनु भयो, तपाईँले सोध्नुभयो ऊ र मैले त चिनेकै थिएन, मतलब थिएन, यो मान्छे आएछ, खोइ के गर्यो, यसले नक्कली काम गर्यो, मलाई थाहा छैन, मेरो अफिसमा रेकर्ड भएको छैन भनेर तपाईँले भनिदिनु भयो भने अडियो जाँचबुझ गर्ने मान्छेले त्यही प्रतिवेदन लेखेर पठाउने कि अडियोमा के के थियो त्यो कुरा मात्रै क्लियर गर्ने हो। त्यो विषयमा सिआइबीका अब जुन जुन मान्छेहरू संलग्न हुनुहुन्छ, यो सार्वजनिक गर्ने मान्छेहरू, उहाँहरूको कनेक्सन कहाँसम्म छ, उहाँहरू कोबाट परिचालित हो, त्यो सबै कुरा म तथ्यसहित म तपाईँहरूलाई बताउन चाहन्छु। केही समय पर्खिनुहोस्। जुन दिन अडियोको विषय प्रतिवेदन अदालतले अथवा चाहिँ अदालतले सार्वजनिक गर्छ, त्यसको एक घन्टाभित्रमा म तपाईँहरू सामु नै मेरा पनि प्रतिवेदन सार्वजनिक गर्छु। जुन मैले अडियोको ल्याबको टेस्ट विश्वको टप लेभलका ल्याबमा गएर गराएको छु, मैले आफ्नो खर्च गरेको छु, त्यहाँ मेरो कुनै बाउ छैनन्, आमा छैनन्, त्यसले पनि त निष्पक्षता गर्छ नि त, गर्दैन? नेपाल प्रहरीमा, नेपालमा अहिलेसम्म तपाईँले यस्ता घटनाहरू देख्नु भएको छ? कुनै जुनसुकै घटना तपाईँले देख्नु भएको छ? निष्पक्ष कुनै छानबिन भएको छैन अहिलेसम्म? कुनै पनि छैन। यहाँ पूर्वाग्रही हुन्छ, को कसको मान्छे पर्यो त्यहाँ, को मान्छे पर्यो, ए यो मान्छे र मेरो पहिलाको दुश्मनी थियो कि थिएन, मसँग त्यस्तै भएको छ अडियोको विषयमा। मैले जो मान्छेलाई उजुरी गरेँ नि त्यही मान्छे अहिले त्यो छानबिन समितिमा बसिरहेको छ, अनि त्यसले निष्पक्ष छानबिन मलाई गर्छ? गर्दैन। तर जनताले गर्नुहुन्छ, आम जनताले यो विषयवस्तु उठानले गर्छ। यदि विषयवस्तु उठानमा गलत थियो र यस्ता तर्कसङ्गत थिएनन् भनेदेखि म तपाईँहरू सामु आएर यसरी फेस गरेर बोल्न सक्ने अवस्था हुँदैन थियो। किनकि मैले जुन काम गरेको छु नेपाली जनताको न्यायको लागि गरेको छु, मेरो आफ्नो ज्यान धरापमा राखेर गरेको छु। अहिले पनि कतिवटा चाहिँ म तपाईँहरूलाई एसएमएस धम्की देखाइदिन सक्छु। मैले जुन चाहिँ छानबिन समितिको कुनै मान्छेले भनेको अडियो म सार्वजनिक गर्छु, मलाई फसाइँदैछ भनेर बोलेको कुरा अडियो छ मसँग, त्यो सार्वजनिक गर्छु म तपाईँहरूलाई।
हजुर, अलिकति अब तपाईँले यत्रो ठुलो जोखिम मोल्नु भएको छ, ठुल्ठुला काण्डहरू बाहिर ल्याउनुहुन्छ, अलिकति तपाईँको ब्याकग्राउन्ड पनि बताइदिनुहोस् न, कुन कुन पेसामा संलग्न हुनुहुन्छ, के हो पृष्ठभूमि?
पेसा यस्तो हो, पेसा मेरो व्यापार हो होइन, म निरन्तर व्यापारमै छु। म 76 सालदेखि मैले व्यापार गर्न थालेको हो। त्यसभन्दा अगाडि चाहिँ मेरो गाडी थियो, गाडीमा म आफै गाडी चलाएर हिँड्थेँ। अहिले पनि मेरो ट्राभल कम्पनी छ होइन, म अब अहिले पनि गेस्टहरू आयो भने आफै बोकेर पनि हिँड्छु म, गाडी पनि छ, म आफै गेस्टहरू पनि बोकेर हिँड्छु। त्यस्तो मेरो अरू कुनै ब्याकग्राउन्ड छैन, जहाँ म धेरै ठाउँमा ठोकिने भएर नै जनता हामी यति बोल्ने मान्छे त पीडित हुन्छौँ, अरूको चाहिँ बोली के हुन्छ भनेर चाहिँ म बोल्न थालेको। मेरो ब्याकग्राउन्डमा अरू त्यस्तो म कुनै राजनीतिक दलसँग आबद्ध भएर तपाईँको राजनीति गरेर होइन निरन्तर रूपमा त्यसरी चाहिँ बलियो पावर भएर हिँडेको मान्छे होइन। मलाई साथ भनेको जनता र राजनीतिक दलका केही बुझ्ने मान्छेहरूले चाहिँ गर्नुभयो, सपोर्ट गर्नुभएको छ, अरू केही पनि छैन मेरो। हस्, धन्यवाद।